हो साथीहरू सबैलाई नमस्कार। अब कहाँ पुग्यौँ हामी? 56 है, नयाँ पुस्तकको 56 पाठ। छुजे के छ छेमोक हेर्नुहोस् त। सानप छेहे, सानप औद्योगिक उद्योग, छेहानी मित र उङ्गुप छची। उङ्गुप भनेको अब आकस्मिक पनि हुन्छ, अब प्राथमिक उपचार भनौँ न। एकको मुनपप व्याकरण, दुईमा हेर्नु भिएसटी प्लस ल र उल पनहादा, भवेल एन्डिङमा ल, कन्सोनेन्ट एन्डिङमा उल हैन, पनहादा भनेको चाहिँ झन्डै हुनु कुनै कुरो है। तिनको भिएसटी प्लस जामाजा, जामाजा भन्ने बित्तिकै के भनेर बुझ्नु पर्यो सरल हिसाबले, ने बित्तिकै के के गर्ने, एउटा काम सिद्धिने बित्तिकै अर्को काम सुरु हुन्छ भनेको। चारको अविमा, अवि भनेको शब्दवाली भइहाल्यो है, चारको अविमा हैन। अनि त्यसकै अविमा पाँचमा हेर्नुभयो भने सोबाङ छाङबी फ्योजी भनेको सोबाङ दमकल भइहाल्यो, छाङबीले उपकरण हैन, अग्नि नियन्त्रक अथवा दमकलको उपकरणको फ्योजीले के जनायो त चिन्ह अथवा सङ्केत जे भनेर बुझ्दा नै भयो है। छमा उङ्गुप साङाङ आकस्मिक अथवा आपतकालीन अवस्था थेछ सामना गर्ने, योरङ भनेको तरिका भन्दा नै हुन्छ, सामना गर्ने सुझाव भनेर बुझ्दा नै हुन्छ है। सातमा मुना वा छङ्गो संस्कृति र जानकारी। आठ फिसाङ साङाङ, फिसाङ आपतकालीन आकस्मिक, साङाङ अवस्था स्थिति, फ्योजी भनेको चिन्ह सङ्केत है, आपतकालीन अवस्थाको चिन्ह सङ्केत। नौको हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्य, यो त जहिले आइराख्ने हो। दसमा सागो दुर्घटना, साङहाङ बेल, एन प्लस बेलले अनुसार जनाउँछ हैन, साङहाङ बेल भनेपछि अवस्था अनुसार, सागो साङहाङ बेल दुर्घटना अवस्था अनुसार, छोगी प्राथमिक प्रारम्भिक अगाडि नै हैन, थेउङ प्रतिक्रिया, योरङे देहे प्रतिक्रियाको प्रविधि अथवा तरिकाको बारेमा थेदा माराल्सु इत्ता भन्न सक्नु है। 11मा उङ्गुप साङाङ आपतकालीन अवस्था थेछ, थेछ भन्ने चाहिँ सामना गर्ने भयो, फाङबवे देहे सामना गर्ने तरिकाको बारेमा माराल्सु इत्ता भन्न सक्नु। 12 सोहागी अग्नि नियन्त्रक फायर एक्सटिङ्ग्विसर भन्छ, आगो निभाउने यन्त्र भनेर बुझ्नु होला। 13को सोबाङ होसुरिल, होसु भनेको पाइप हो नि त, सोबाङ भनेको दमकल आग के अरे अग्नि नियन्त्रक भइहाल्यो, होसुरिल भनेको चाहिँ दमकलको त्यो पाइप हुन्छ नि बेरेको त्यो पाइप। अनि अर्को ब्राकेटमा सोहाजन छ, यो सोहाजन भनेको चाहिँ के हो भन्दा दमकलकै पाइप हो। तपाईँहरूले हेर्नुभयो भने ठाउँ ठाउँमा धारा जस्तो बनाएको हुन्छ, आग लागि भयो भने दमकल छिर्नु नसक्ने ठाउँमा त्यो धारामा पाइप जोडेर पानी निभाउने हो। अनि ठुल्ठुलो बिल्डिङमा पनि फ्ल्याटै पछि हुन्छ क्या बक्सामा है सोहाजन। यो पनि दुइटै आगो निभाउने नै भनौँ। सोबाङ होसुरिल भनेको चाहिँ दमकलको पाइप भनेर बुझ्नु होस्, सोहाजन भनेको चाहिँ त्यो पाइप जोडेर आगो निभाउन मिल्ने साँघुरो ठाउँमा बिल्डिङहरूमा है। 14को सोबाङ सादारी, सादारी भने त भर्याङ भइहाल्यो, सोबाङ भनेपछि दमकल सम्बन्धी भयो हैन। अनि अग्नि नियन्त्रकमा प्रयोग गरिने भर्याङ, अब फायर फाइटरहरूले प्रयोग गर्ने भर्याङ भनौँ न। 15को सोबाङ छाङबी, छाङबी उपकरण भइहाल्यो नि त, अग्नि नियन्त्रकको उपकरण, फायर एक्सटिङ्ग्विसर, सोबाङ सादारी, सादारी हैन, यो सबै पर्छ। अनि सोबाङ छा दमकल है। 16मा ह्वाजे आगलागी, ख्यङबोगी भनेको आगो लाग्दा बज्ने अलार्म त हो, अब ख्यङबो भने चाहिँ चेतावनी दिने अलार्म भनेर बुझ्नुहोस् है, यहाँ ट्याँ ट्याँ टिरी ट्यार गरेर बज्छ। 17मा ह्वाजे आगलागी, फिसाङ छना, फिसाङ भनेको आकस्मिक आपतकालीन, छना फोन भनेपछि आगो लागेको बेलामा इमर्जेन्सी गर्ने फोन हो क्या, तपाईँहरूको टनलतिर पनि हुन्छ हैन, त्यतिकै उठाएर हेलो यहाँ फलाना ठाउँमा आगो लाग्यो भन्नु मिल्छ क्या। 18को फाङवा मुन भनेर छ, मुन भनेर ढोका हो नि त, अब फाङवा भने वा भनेर आगो, फाङवा भनेपछि आगोलाई छेक्ने, आग लागि भएको बेला आगोलाई न्यूनीकरण गर्ने, बढ्नमा छेक्ने। अनि अर्को चाहिँ आपतकालीन अवस्थामा आगो लागेको अवस्थामा त्यही ढोका खोलेर भाग्ने ढोकालाई चाहिँ फाङवा मुन भनिन्छ है। 19को सागो साङहाङबेल अघि अगाडि नै आएको थियो हैन, दुर्घटना स्थिति अनुसार अवस्था अनुसार छोगी थेउङ प्राथमिक अथवा प्रारम्भिक अगाडि नै गर्ने प्रतिक्रिया, योर्यङ अब प्रविधि हैन, योर्यङ भनेको तरिका भनेर बुझ्दा भयो। 20को सँगै लेखिदिएछु, खामजन करेन्ट लाग्नु इलेक्ट्रिक सक, छनवन पावर, छादन भनेको काट्ने, पावर काट्ने हैन, खामजन छनवन साधन इलेक्ट्रिक के अरे करेन्ट लाग्नु, पावर काट्नु। अब 21मा हेर्नु भयो भने छिलसिक भनेको चाहिँ, छिलसिक भनेको चाहिँ सास फेर्नु गाह्रो हुनु है, निसासिनु। अनि छागप छुङ्जी कामलाई रोक्नु। थेफी, अब यो थेपी भनेको इङ्ग्लिसमा एस्क्युबेट भन्छ है। यो थेफी भनेको जहिले पनि कुनै खतरा छ भने त्यो खतरालाई छोडेर खाली गर्ने, अरू ठाउँमा भाग्नेलाई थेफी आधा भन्छ है। मैले के लेखेको छु त, बाहिर भाग्नु, ठाउँ खाली गर्नु भनेर थेफी आधा भनेको सुरक्षित ठाउँमा भाग्नु भनेर बुझ्नुहोस् न सर्टकटमा। यो थेपी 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 आउँछ है। 22मा वाजे आगलागी, छोगी छिन्वा भनेपछि अगाडि नै बेलामै, छिन्वा भनेर चाहिँ आगो निभाउनु, मित र थेफी। अब निभाउनु सकेन भने टाप ठोक्नु परेन, भाग्नु पऱ्यो नि त होइन, बाहिर निस्किनु। 23को मुनजिम भत्किने, कोल्याप्स, भत्किनु भयो। अनि भत्किँदा नि के गर्नु पर्यो? छागप छुङ्जी काम स्टप गर्ने, काम रोक्ने, थेफी टिएपी टाप ठोक्ने, बाहिर भाग्ने, सुरक्षित ठाउँमा भाग्ने। 24को खिगे मेसिन छेहे भनेको मेसिनको क्षति हानि होइन, दुर्घटना। खिगे छङ्जी भनेपछि मेसिनलाई रोक्नु पर्यो है, मेसिन रोक्ने। 25को युहे मुलचिल हानिकारक अथवा खतरनाक पदार्थ युचुल भने चुवावट फैलिने, बाहिर चुवावट भएपछि फैलिन्छ है। अनि तल हेर्नु भने फेल्बु छादान भनेको भ्याल्भ हुन्छ नि हाम्रो, बन्द गर्ने, अन गर्ने, अफ गर्ने, त्यही भ्याल्भलाई चाहिँ छादान भनेको बन्द गर्ने, काट्ने। अनि थेपी फेरि आएन, थेपी, थेपी भनेको के अरे सुरक्षित ठाउँमा भाग्ने, बाहिर निक्लिने। हुबगी श्वास प्रश्वास प्रणाली मित र फिबु फो, फिबु छाला भइहाल्यो, फो भनेको फिबुको सुरक्षा गर्ने, रक्षा गर्ने छालालाई है। 26मा हेर्नु भने इनह्वासङ यो प्रज्वलनशील भयो। सानह्वासङ पनि प्रज्वलनशील हो, ग्यासजन्य है, ग्यासले गर्दा आगो लाग्नेलाई सानह्वासङ भन्छ, पेट्रोलियम पदार्थलाई चाहिँ इनह्वासङ भन्छ। अनि मुलचिल पदार्थ युछुल, यो पनि चुवावट फैलिने भयो है। अनि तल हेर्नु भने छमहावन छेग, छमहावन भनेको आगो लाग्न सक्ने पदार्थ हुन्छ नि त होइन, स्रोत भनौँ न, आगो लाग्ने सक्ने स्रोतहरूको चाहिँ छेग भने हटाउने। वागी, वागी भन्ने चाहिँ आगो हो, सायङ खुम्जी भनेको प्रयोग निषेध हो। यहाँ चाहिँ आगो निषेध लेखिदिएको छु है, ठाउँ नपुगेर मिलाउन गाह्रो छ साथीहरू। 27को पिदा मर्किनु सर्किनु भन्छ। अनि फेदा काट्नु, फेदा भनेको काटिनु है। 28को फुरुल फुरिनासुल्ते आगो लागेको बेला छादोङरो स्वचालित रूपमा अथवा अटोमेटिकली ख्यङबोरुल भनेको त्यो हाम्रो अलार्म छ नि बत्ने आगो लाग्दा, ख्यङबोरुल ओल्लिनन छाङ्छि, अलार्म चाहिँ बत्ने उपकरण भनेपछि यो के भयो त फिसाङ बेल भन्छ है यसलाई। पछाडि लेखिदिनु पर्ने लेख्दै छुइनँ है, आफै बुझ्नुहोस्। 29को वाजे वाक्सानुल माक्की उये भनेको छ, आगलागीको वाक्सन फैलावट चाहिँ माक्की उये रोक्नका लागि सल्चिहान मुन भनेको छ, जडान गर्ने ढोका भनेपछि अघि भर्खर हेरेको के हो यो फाङह्वा मुन होइन त। 30को फुरुल कुल्ते आगो निभाउने बेलामा सायङानन खिगु प्रयोग गर्ने औजार उपकरण यन्त्र जे भन्दा नि भयो। यसलाई चाहिँ के भन्छ फायर एक्सटिङ्ग्विसर होइन त, अग्नि नियन्त्रक सोहागी। 31को सुदोए यन्गेल थेय पानीमा होइन, पानीको धारामा अथवा पानीमा जडान भएर मुरी नाउनन सिसल पानी आउने संरचना सुविधा, यसलाई चाहिँ के भन्छ त अघि भनेको थिएँ नि सोहाजन होइन। अब 32मा ल र उल पनादाको परिभाषा छ। यो परिभाषा हेर्नु त, ल र उल पनादानुन, ल र उल पनादा चाहिँ थोङसाए पुत्थ क्रियामा टाँसेर अत्तन इरी कुनै काम सिल्चेरो वास्तविकमा इरनाजिनुन आनाचिमान वास्तविकमा भएको चाहिँ थिएन तर इरनाल खानङसँगी हुने सम्भावना मेउ एकदमै नोफासुमुल धेरै थियो भन्ने नाथानेन्दा जनाउँछ। अब यो परिभाषाले त यस्तो भन्छ, ल र उल पनादा भनेको सर्टकटमा तपाईँहरूले के भनेर याद गर्नु, झन्डै हुनु भनेर याद गर्नु क्या, झन्डै लडेँ झन्डै मरेँ होइन, त्यसरी बुझ्दा हुन्छ। 33मा नुत्ता ढिलो हुनु, नुजुल पनादा झन्डै ढिलो हुनु। 34को थाछिदा चोट लाग्नु, थाछिल पनादा झन्डै चोट लाग्नु। अब 35मा हेर्नु त किरी बाटो माखिदा जाम हुनुबाट माख्यस जाम भएर नुत्ता ढिलो हुनु, नुजुल पनेसय झन्डै ढिलो भए भनेको होइन भयो। 36मा फादागी भुइँ मिक्कुरप्टाबाट मिक्कुरवस चिप्लो भएर नमजिदा लड्नु, नमजिल पन्हेसयो झन्डै लडेँ। 37को बोहान ग्यङ्गल सेफ्टी चस्मा सुजी आनासिमेन लगाएको थिएन भने खुगे थाछिल पनेसयो झन्डै ठुलो चोट लाग्ने थियो। 38मा हेर्नु थेदा पोल्नु डढ्नु, नमजिदा लड्नु। अब यो रिपिट त भएको होला तर पनि लेखिदिएछु है, पढेको पढेकै गऱ्यो भने कण्ठ हुन्छ। थुरखादा भित्र जानु, नुच्छुल थेदा, नुच्छुल भनेको चाहिँ चुहावट हुनु। अब 39 को छागप कार्य भइहाल्यो, हेन्जाङले स्थान, छागप हेन्जाङ कार्यस्थान। खास ग्यास भइहाल्यो, फेग्वानले पाइपलाइनलाई फेग्वान भन्छ है, ग्वान भनेको लाइन हो, पाइपलाइन। खासु फेग्वान ग्यासको पाइपलाइन। आन्जन फ्योजी सुरक्षा सम्बन्धी अथवा सुरक्षाको चिन्ह सङ्केत। 40मा हेर्नुभयो भने पाल्ली छिटो, फाल्ग्यन हेस, फाल्ग्यन हादा भने पत्ता लगाउनु है, फाल्ग्यन हेस पत्ता लगाएर थायङ यसिमिदा धन्य भयो। 41 को छुरिप खुम्जी खुयक, छुरिप पस्न निक्लन भनेपछि प्रवेश भनेर बुझ्दा भयो, खुम्जी निषेध, खुयकले के जनायो क्षेत्र है। खोङसाजाङ, खोङसा भनेको निर्माण भयो, जाङले स्थल, खोङसाजाङ निर्माण स्थल, खोङजाङ कारखाना फ्याक्ट्री। 42 को हेर्नु भने फ्याक्तोल इट्टा, अनि पछाडि छल्गुने रडमा डन्डीमा, फलामको डन्डीमा खल्यस अल्झिएर। 43 को आफुरो अबदेखि छोसिम आधा होसियार गर्नु हो, छोसिम हेया गेसुम निदा भनेको छ। आफुरो अबदेखि छोसिम हेया गेसुमिदा होसियार गर्नेछु, गर्नु पर्यो भने। 44मा मुसुन इरिसयो, अब कस्तो काम छ भन्ने होइन, के भयो भनेको। अलगुरी अनुहार आन्छुवा भयो, अनुहार ठिक देख्दैन, राम्रो देखिँदैन। 45मा योङजप हादागा, योङजप वेल्डिङ भइहाल्यो, योङजप हादागा वेल्डिङ गर्दाखेरि गर्दा गर्दै फुलकोछी, फुल आगो, कोत भनेको फुल हो, अब फुलकोछी भनेको आगोको झिल्का, चुब्याने छेउमा इत्तन भएको साङजाए बाक्सामा थियन्तेयो, थियत्तेयो भनेको अरे भनेको होइन त, उछिट्यो रे। यो सबै किन यस्तो आउँछ मैले जहिले भन्छु सेन्टेन्सको टुक्रा टुक्रा काटेर हालेर है, वर्ड मात्र नहालेर, किनभने वर्ड मात्र हाल्यो भने मल्टी मिनिङ हुन्छ, पाठ अनुसार मिनिङ बुझ्न गाह्रो हुन्छ। 46मा हेर्नुहोस्, छिन्गुनुन साथी चाहिँ खेन्छानायो, ठिकै छ, ठिकै हुनुहुन्छ। मानी धेरै नोल्लाक केसयो, गेट भनेर त फ्युचर टेन्स हो, फ्युचर टेन्सको अगाडि तपाईँको अत आत यत आयो भने चाहिँ अनुमान गरेको, गेस गरेको है। मानी नोल्ला, नोल्लादा भनेको तर्सिनु हो, मानी नोल्ला केसयो भनेपछि धेरै तर्स्यो होला, सातो गयो होला भनेको है। 47मा हेऱ्यो भने फुरुन फारो कतेयो, फुरुन आगो चाहिँ फारो तुरुन्तै कुदाबाट कतेयो निभायो रे भनेको है। 48मा थायाङ्गी धन्य भाग्यवश यफे इतन छेउमा भएको थोङ्न्योगा सहकर्मीले सोहागिरो अग्नि नियन्त्रक फायर एक्सटिङ्ग्विसरले छिन्वा हेत्तेयो निभायो अरे, देयोले सबै रे रे भनेको है। 49मा छङमाल साँच्चै नै खुनिल नाल पनेन्ने हो भने खुनिल नादा भनेको बर्बाद हुनु, खत्तम हुनु होइन, साँच्चै झन्डै बर्बाद भएछ है। 50मा हेर्ने छागबुल सिजाकागी छने काम सुरु गर्न अघि चुब्याने वरिपरिको छेउछाउको। 51 फुरी आगो सिप्के सजिलैसित पुथुलकत काथुन मुलगन भनेको छ। मुरी पुत्था भनेको आगो लाग्नु, पुथुलगत काथुन भनेको आगो लाग्ने जस्तो मुलगन सामान। अनि बुझ्नुपर्ने कुराहरू साथीहरू, अब यहाँ टाइप गरेको र मैले बोलेको नमिल्नु पनि सक्छ होइन, मेरै स्टाइलले बोलिदिन्छु, टाइप गर्दा नि मैले पनि टाइप गर्ने हो, कुरो त अलिकति मिलेन भने आफै मिलाएकै बुझ्नु है। 52मा वागिनानन जाँच गर्ने, चेक गर्ने, ग गसी ग भएको होइन कुरो, इच्ची इत्ता भनेको बिर्सिनु, इच्ची मासेयो नबिर्सिनुहोस्, चेक गर्ने कुरा चाहिँ नबिर्सिनुहोस्, don't forget to check भनेको है। अब 53 हेरौँ ने हजुर हाङसाङ जहिले पनि एभ्री टाइम एभ्री मोमेन्ट छोसिम हाल्के हो होसियार गर्नेछु। अब 54 55मा त यो उच्चारणको बारेमा हो लेखेको छैन। तुरी थुल इल, थुल्दाबाट थुल इल भएको थुरिल भनेर हुन्छ, थुरिल भन्दा थुल इल भन्दा पनि थुरिल नै सुन्ने हो है। थुरिल भनेको लाग्ने काम, पछाडिको फेल इल फेरिल होइन, फेरिल खासै ठुलो कुरा होइन, नथिङ भनेको। अनि सल इक्ता, इक्ता भनेको पाक्नु हो, सरिक्ता, सरिक्ता भनेको चाहिँ के भयो कम पाकेको नपाकेको। अनि फोदाबाट फोलिल, फोरिल भनेको चाहिँ के भयो त गर्ने काम, गर्नुपर्ने काम। 55मा हेर्ने मूल पानी यत याक भनेको औषधि, मुल्याक, मुल्याक हुन्छ होइन उच्चारण, मुल्याक भन्दा के फरक पर्दैन, यो ब्राकेटमा भए चाहिँ मुल्याक, मुल्याक भन्ने उच्चारण हुन्छ भनेको। मूल पानी याक भने औषधि, मुल्याक भनेपछि तरल औषधि सिरप भन्छौँ नि हामी है। अनि सौल, सौल भइहाल्यो, यक स्टेसन होइन, सौल्यक, सौल्यक भन्ने भयो, पछाडिको यमा पनि ल नै सुन्ने भयो, सौल्यक भनेपछि सौल स्टेसन। अनि तल हेर्नुभयो भने मूल्यत, यत भनेको चाहिँ यो हाम्रो के अरे गेडागुडी पेलेर बनाएको चक्लेटहरू, बिस्कुटहरू, के अरे मिठाई जस्तो बनाएको हुन्छ। मुल भने पानी, मुलियत भनेपछि चाहिँ झोल भयो नि त होइन। त्यही भएर सिरप, मकैको सिरप अथवा झोल बनाएको मकै भनौँ न। अनि पछाडि हेर्नु भने हुइबाल्यु हो नि त लेखाएअनुसार, हिबाल्यु भनेको हुन्छ है। हिबाल्यु भनेको चाहिँ के भयो त? पेट्रोल। अब 56मा हेर्नुहोस्, सागो दुर्घटना थेउङ योर्याङ, दुर्घटना थेउङ प्रतिक्रियाको योर्याङ भन्ने तरिका सुझाव, त्यसरी बुझिदिनु होला। 57मा ख्वाल्ली रेखदेख गर्ने हो। खामदोक भनेको के भन्छ? डाइरेक्टर जा भनेको छ, अनि ख्वाल्ली खामदोक जा भनेपछि सुपरभाइजर भनेर बुझिदिनु होला। साङमाथि साङ्गुप्जा एगे भनेपछि आफूभन्दा पदमाथिको व्यक्ति अथवा अग्रजलाई फोगो हागी, फोगो हादा खबर गर्नु होइन, फोगो हागी खबर दिने गर्ने। 58को सोबांस दमकल कार्यालय 119 होइन, यसको फोन नम्बर कोरियामा। ख्यङचाल्स प्रहरी कार्यालय 112 एमा सिन्गो हागी रिपोर्ट गर्ने, उजुरी भन्दा रिपोर्टै भन्नु पर्यो। अब 59मा सागो फाल्सेङ दुर्घटना हुनु होइन, फाल्सेङ आधा कुनै कुरा हुनु हो। 60को छागप छुङ्जी कार्य रोक्ने मित र खिनगुप आकस्मिक अथवा आपतकालीन थेफी, अघि नै भनेको होइन, सुरक्षित ठाउँमा भाग्ने, टाप ठोक्ने, ठाउँ खाली गर्ने। 61को सिन्गो मित उजुरी र उजुरी भन्दा नि रिपोर्ट र उङ्गुप छोच्छी भने चाहिँ प्राथमिक उपचार एक्सन उपाय भयो है। 62को ह्यन्जाङ स्थल भइहाल्यो, बोजन ह्यन्जाङ फोजन भनेपछि स्थलको संरचना, संरक्षण भनौँ न, संरचना भनेपछि ह्यन्जाङ बोजन स्थल संरक्षण। अनि 63मा सागो वनिन दुर्घटनाको वनिन भनेको भएको कारण, हुने कारण है। सागो वनिन दुर्घटना भएको कारण छोसागा अनुसन्धान कुन्नाल ते काजी सिदिन्जेलसम्म ह्यन्जाङ फोजाङ आगी भनेपछि स्थल चाहिँ संरक्षण गर्ने। किन त्यहाँ इन्भेस्टिगेसन अनुसन्धान गर्नु पर्यो, कुनै कुरा छुनु दिँदैन नि, पुलिस लाइन लगाउँछ नि, त्यही हो। अनि 64मा उङ्गुप साङ आपतकालीन आकस्मिक अवस्थामा थेछ योर्यङ सामना गर्ने तरिका सुझाव। 65को ह्वाजेगा नासिल्ते आगलागी भएको बेला, आगो लागेको बेला के गर्नु पर्यो त? 66मा हेर्नु, फुरिया आगो लाग्यो आगो आगो भनेर वेचिगो, वेचिगी भनेको छ, वेचिगो होइन वेचिगी चिच्याउने कराउने। अनि ह्वाजे ख्यङबोगी आगो लाग्दाखेरि बजाउने बज्ने अलार्म हुन्छ नि नुरुगी, त्यो चाहिँ थिच्नु पऱ्यो भने ट्याँ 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 गर्छ, मान्छेले आगो लाग्यो भनेर भाग्छन्। 67मा सोहागिरो अग्नि नियन्त्रक फायर एक्सटिङ्ग्विसरले छिन्वा आगी आगो निभाउने। 68को छिन्वागा अर्यउम्यन छिन्वा आगो निभाउने अर्यप्ताबाट अर्यउम्यन गाह्रो भयो भने थेफी आगी, थेफी आधा भने के भनेको थियो अघि? सुरक्षित ठाउँमा भाग्ने, ठाउँ खाली गर्ने। 69 सोबांस अघि आइसक्यो होइन, 119 इलिलखु दमकल कार्यालय 119 एमा सिन्गो हागी रिपोर्ट गर्ने, खबर गर्ने। 70को उङ्गुप साङवाङी सेङ्ग्य सिल्ते, उङ्गुप साङवाङ आपतकालीन आकस्मिक अवस्था सेङ्ग्य सिल्ते भएको बेला। 71 साङथे फागागी अवस्था स्थिति चाहिँ अड्कल गर्ने, कस्तो छ के छ। थोमुल यो छङागी, थोम भनेको मद्दत, यो छङादा माग गर्नु होइन, यो छङागी मद्दतको माग गर्ने। अब 72 हेरौँ, उङ्गुप छच्छी हागी प्राथमिक उपचार गर्ने होइन, फर्स्ट एड भन्छ। 73मा सँगै राखिदिएछु, सोबांस इलिलखु सिन्गो फाङब भनेको छ, सोबांस दमकल 119 रिपोर्ट गर्ने तरिका है। 1 नम्बरमा के छ? उङ्गुप साङे देहे आपतकालीन अथवा आकस्मिक अवस्थाको बारेमा सलम्याङागी बयान गर्ने। 2मा साकनी फाल्सेङान छुसो घटना भएको ठेगाना मारागी भन्ने कुरा गर्ने। 3मा सिन्गो हु रिपोर्टपछि थारुन सारमगा थोङाजी आन्खी अरू व्यक्तिसँग फोनमा नबोल्ने। किन भन्ने होला त? तपाईँले फोन गरेर आगो लाग्यो भन्नुहुन्छ अनि फोन राख्नुहुन्छ, अर्को ठाउँमा बोल्यो भने तपाईँको फोन इन्गेज हुन्छ, उताबाट पनि फेरि अपडेट चाहियो नि त, फेरि फोन गर्न सक्छ, त्यही भनेर यो भनेको है। 74मा खुन सोरिरो ठुलो आवाजले वेच्छाया हाम्निदा कराउनुपर्छ, चिच्याउनुपर्छ। 75 खुरन्दे तर ह्वाजे क्युमोगा आगो चाहिँ ठुलो खुम्यान भनेको छ नि त, आगो ठुलो भयो भने फारो तुरुन्तै। अब 76मा जामाजाको परिभाषा है, जामाजानुन जामाजा चाहिँ 동사에 붙어 क्रियामा टाँसेर आफै हेङ्गिगा अगाडिको क्रियाकलाप अथवा कार्य चाहिँ कुन्नान हुए सिद्धिएपछि तुये हेङ्गिगा पछाडिको क्रियाकलाप अथवा कार्य चाहिँ कोत्पारो तुरुन्तै इयस जोडिएर इरोजिमुल नाथानेन्दा जोडिएर हुन्छ भन्ने जनाउँछ। यो पढिराख्दा दिमाग खराब हुन्छ। सिधै जामाजा भन्ने बित्तिकै के भनेर बुझ्नु पर्यो, ने बित्तिकै नेपाली भाषामा है। म भात खाने बित्तिकै सुतेँ भनेपछि भात खाने बित्तिकै सुत्यो, त्यही हो है। 77मा होएसाए कम्पनीमा थोचा खाँदा आइपुग्नु होइन, थोचा खाजा माजा आइपुग्ने बित्तिकै छना हाल्केयो फोन गर्नेछु। 78को फुरी नाजा माजा आगो लाग्ने बित्तिकै इलिल खुए 119मा सिन्गो हेस्सयो रिपोर्ट गरे। 79 सागोगा फाल्सेङ आजा माजा दुर्घटना हुने बित्तिकै छागबुल कार्य अथवा कामलाई चाहिँ छुङजी हेस्सयो रोके। अब यहाँ 80मा के भनेर लेखेको छ भने त नुन्देरो भनेको ने जस्तै हो, नुन्देरो नुन, नुन्देरो चाहिँ आप्तुए अगाडि पछाडिको हेङ्गिगा क्रियाकलाप चाहिँ उयनी भनेको, उयनी भनेको के हो त संयोगले होइन, एक्सिडेन्टली भन्दा पनि हुन्छ। इयस जोडेर इरनासुल तेनुन जोडेर भएको बेला चाहिँ सायङ हाल्छु अप्सना प्रयोग गर्न सकिँदैन। यसले भन्नु के खोजेको के, नुन्देर ने जस्तै भनेको चाहिँ संयोगले अगाडि र पछाडिको कार्य चाहिँ जोडिन्छ भनेर चढाउनु सकिँदैन, प्रयोग गर्न सकिँदैन। तर जामाजा चाहिँ जामाजा ने बित्तिकै चाहिँ खानु हादा सम्भव हुन्छ भनेको। अब यसकै एक्जाम्पल तर हेर्नुहोस्, 81मा छिबे थोच्छा खाजा माजा घरमा आइपुग्ने बित्तिकै भैँसा एस छनागा वासयो कम्पनीबाट फोन आयो, यो ओ भनेको चाहिँ यो चाहिँ मिल्यो है। तर छिबे तोछा खानन्देरो घर आइपुग्ने बित्तिकै आइपुग्ने जस्तै भन्दा पनि हुन्छ, वैसा एस छनागा वासयो भन्नु चाहिँ मिल्दैन भनेको है। त्यसरी अब 82मा फात्ता लिनु प्राप्त गर्नु, कुन्नादा सिधिनु हो, कुन्नेदा भने चाहिँ सिध्याउनु है। थोसेकादा कलरिङ गर्नु, रङ लाउनु, थोचाकादा आइपुग्नु। 83को सिन्छङहान चेफुम, सिन्छङहादा आवेदन एप्लिकेसन गरेको, निवेदन गरेको माल सामान भनौँ न, जेफुम प्रोडक्ट। अनि पछाडि छङ्नी एसयो मिलाएँ व्यवस्थापन गरेँ, सँगै लेखिदिएको छु है, ठाउँ बेसी खान्छ भनेर। अब 84मा फारो तुरुन्तै मान्जिमेन आन्देयो, मान्जिँदा छुनु हो नि त, आन्देयो भनेको हुँदैन भनेको। अब फारो मान्जिमेन आन्देयो भनेको सिधै छुनु हुँदैन, तुरुन्तै भन्दा पनि सिधै है, देख्ने बित्तिकै सिधै छुनु हुँदैन भनेको है। यो मेसिनहरूको कुरा गराए, तातो मेसिन कस्तो मेसिन। 85मा छागप जाङुल कार्यस्थललाई छङ्नी हाँसेयो व्यवस्थापन गर्नुहोस्, मिलाउनुहोस्। 86मा फुमनिमके आमा बाउलाई सोङ्गुम रेमिटेन्स होइन, सोङ्गुम हेसयो पैसा पठाएँ। 87को युहे मुल्चिरी युचुल थेदा, यो अगाडि पनि आएको थियो होइन, हानिकारक अथवा खतरनाक पदार्थ चाहिँ चुइनु, चुहावट हुनु। अनि त्यसको मुनि यस्तो अवस्थामा यो अभ्यासको होला मेबी, फाकुरो थेपी हादा बाहिरतिर भाग्नु अथवा सुरक्षित ठाउँमा भाग्नु। 88को प्लगुए प्लगमा मुरुल सोत्ता पानी घोप्टिनु पोखिनु। अब के भयो त खिगे छननुल छादानादा, पानी घोप्ट्यो भने त सर्ट हुन्छ, इलेक्ट्रिक सर्ट, त्यही भएर खिगे मेसिनको छननुल पावर चाहिँ छादानादा काट्नु। 89को खिगे मेसिनमा छाङ्गाबी किदा पन्जा च्यापिनु। अनि के गर्नु पर्यो तल खिगेरुल छङ्जी हादा, छङ्जी हादा मेसिन रोक्नु। 90मा वाजेगा फाल्साङ हादा आगलागी हुनु, के गर्नु पर्यो सोआगिरो फुरुल कुदा अग्नि नियन्त्रक अथवा फायर एक्सटिङ्ग्विसरले आगो निभाउनु। 91को यरबुन भनेको धेरै व्यक्तिहरू जमेर, यर भनेको धेरै, बुन भनेको व्यक्ति हो नि त, लेडिज एन्ड जेन्टलमेन भन्दा नि यरबुन भन्छ, हजुरहरू भन्दा नि यरबुन भन्छ है। इल हादागा काम गर्दा होक्सी, होक्सी भनेको के हो सायद, काम गर्दा सायद। अब 92 हेर्नुहोस् त, ख्वाल्ली जा, ख्वाल्ली भनेको रेखदेख गर्ने, जाले व्यक्ति बनायो, ख्वाल्ली जाना रेखदेख गर्ने व्यक्ति अथवा चौकीदार भन्दा नि हुन्छ होइन। छागप फान्जाङ एगे, छागप कार्य, फान्जाङ क्याप्टेन एगे होइन, कामको क्याप्टेनलाई फोगो हेया हाम्निदा खबर गर्नु पर्दछ, पर्छ। 93को थारुन अरू साराम दुल एगे तो अरू व्यक्तिहरूलाई पनि, अरू मानिसहरूलाई पनि। 94 थाच्छिन सारामी चोट लागेको मान्छे हो नि त, मैले सिधै घाइते लेखिदिएको छु। चोट लागेको मान्छे इसुमेन छ भने उङ्गुप छछिरुल प्राथमिक उपचार हेया हाम्निदा गर्नुपर्छ। 95 खुरिगो अनि छुङ्योहान गसी महत्त्वपूर्ण कुरा हाना थ एउटा अझै इसुमिदा छ, त्यो डाइलगको काट्दा यस्तो भएको है, अनि महत्त्वपूर्ण कुरा एउटा अझै छ। 96मा हेर्नु भने सागो वनिनुल दुर्घटना भएको कारण छोसाया हानिका, छोसा आधा भनेको अनुसन्धान गर्नु परेकोले भनेर लेखेको छु, अनुसन्धान गर्नु परेको कारणले, परेकोले त्यसरी बुझ्दा हुन्छ।
97मा सागो 현장을 दुर्घटना स्थल हैन, घटनास्थल 정리하지 말고 त्यहाँ व्यवस्थापन नगरिकन नहटाइकन खुदेरो त्यत्तिकै भनेर लेखेको छु, जस्ताको त्यस्तै त्यत्तिकै एउटै हो है। 두어야 합니다 राख्नुपर्छ। अघि अगाडि भनेको थिएँ नि, पुलिस लाइन लगाउँछ, त्यहाँ छुनु दिँदैन इन्भेस्टिगेसन अनुसन्धानको लागि। 98मा 다친 사람을 보다 चोट लागेको मानिसलाई देख्नु अथवा घाइतेलाई देख्नु। अनि तल्लो लाइनमा 주변에 वरिपरि छेउछाउमा 도움을 요청하다 वरिपरि छेउछाउमा 도움 मद्दत 요청하다 मद्दतको माग गर्नु। अब 99मा हेर्नु भने 유용한 표현 जहिले आउने होइन उपयोगी अभिव्यक्ति। अब के रहेछ त हेर्नुहोस् त। 100मा 일손이 부족해요 일हात सोन एक इलकाम सोन हात 부족해요 अभाव हुनु। अब यसको भन्नु खोजेको के हो त? 일손이 부족해요 भनेको कामदारको अभाव छ। 101मा 요즘은 आजभोलि चाहिँ 주문이 अर्डर 많네요 धेरै रहेछ। 바쁘지요 व्यस्त हुनुहुन्छ नि भनेर सोध्दैछ है। जियोले थाहा भइसकेको कुरा फिक्स गर्ने हो सोधेर। 102मा 응급처치 प्राथमिक उपचार, अब त्यसकै मुनि बयान गरेको होला। 응급 상황시 आपतकालीन अवस्थामा 취하는 प्रयोग गरिने चलाइने 임시 अस्थायी 의료 मेडिकल अथवा चिकित्सा 조치 भनेको चाहिँ एक्सन उपाय भयो है। 103मा 비상 전화 आपतकालीन फोन, मैले के लेखेको छु? आपतकालीन अवस्थामा चलाउने फोन, इमर्जेन्सी फोन भन्छ इङ्ग्लिसमा, नेपालीमा अलिक लामो हुन्छ कि व्याख्या गर्दा। अब 응급 상황에서 आपतकालीन अवस्थामा 사용할 수 있도록 प्रयोग गर्न सक्ने गरी 마련된 तयारी गरेको बनाइएको 전화 फोन। 104मा हेर्नुहोस्, 자동 भनेको स्वचालित अटोमेटिक 심장 मुटु 박동기 मुटुको पल्स नाप्ने हो क्या मेसिन हैन, स्वचालित मुटुको पेसमेकर भनेको छ। अब यसलाई के भनेको छ त पछाडिमा डिफिब्रिलेटर भनेको चाहिँ यो मुटुको धड्कन नाप्ने भनौँ न स्वचालित। अनि के भनेको छ यसको व्याख्या तल, 심장의 मुटुको 정상적인 सामान्य 리듬을 इङ्ग्लिसबाट है रिदम, अब यहाँ लय भनेर लेखिदिएछु। 유지하기 위해 कायम राख्नको लागि 사용되는 प्रयोग हुने 의료기기 भनेको 의료 मेडिकल अथवा चिकित्सा, 기기ले चाहिँ उपकरण मेसिन भनेर बुझ्दा भयो है। अब 105मा हेर्नुहोस्, थुल्दा भनेको उचाल्नु, थुलगत भनेको उचाल्ने हो, स्ट्रेचरलाई थुलगत भन्छ। अब यसको परिभाषा तल लेखेको छ है। 환자를 बिरामीलाई 옮길 때 सार्ने बेलामा, ओसार्ने बेला, सार्ने बेलामा भनौँ न, सामान होइन क्यारे, 사용하는 प्रयोग गर्ने 기구 उपकरण यन्त्र उपकरण नै भनौँ। 106मा 음료수, अब 음료수 भनेको हामीले पेय पदार्थ मात्र भनेर पढेको थियौँ, अब यहाँ अब पिउनु मिल्ने भनेर बुझ्दा हुन्छ है पानी। अब पाठअनुसार चाहिँ पानी हो, 음료수 भनेको तपाईँको कोक फेन्टा त्यस्तो स्प्राइट पनि हुन्छ है पेय पदार्थ। अनि तल हेर्नुभयो भने 마실 수 있는 पिउन सक्ने मूल पानी। 107को 구급 가방 first aid box पनि भन्छ होइन यसलाई, 가방 भनेको झोला हो। अनि प्राथमिक उपचार किट अथवा झोला। अब यो कतिखेर युज गरिन्छ त? 응급처치에 필요한 प्राथमिक उपचारमा आवश्यक पर्ने 물품이 सामान थुर इन्धन भएको 가방 झोला। अब तल हेरौँ 108मा 산소 अक्सिजन 호흡기 भनेको श्वास प्रश्वास गर्ने प्रणाली है, अक्सिजनको श्वास प्रश्वास गर्ने उपकरण प्रणाली। इङ्ग्लिसमा भन्यो भने के छ त? ब्राकेटमा लेखिदिएछु रेस्पिरेटर भन्छ है। अनि सुम, सुम भनेको सास, 숨을 쉴 수 있도록 सास फेर्न सक्ने गरी 산소를 अक्सिजनलाई 공급하는 प्रदान गर्ने अथवा आपूर्ति गर्ने छाङ्ची उपकरण। 109को 비상 탈출용 호흡기 भनेको चाहिँ 비상 आपतकालीन अथवा आकस्मिक 탈출하다 भनेको भाग्नु, 탈출용 भाग्ने बेलामा प्रयोग गर्ने 호흡기 श्वास प्रश्वास गर्ने यन्त्र, सास फेर्ने यन्त्र भनेर लेखेको छ है। अनि 갑작스러운 भनेको छ नि त एक्कासी अचानक, 비상 상황에서 आकस्मिक अवस्थामा 벗어나다 भनेको त्यहाँबाट छुटेर जानु भाग्नु, 벗어날 때 भाग्ने बेलामा 사용하는 प्रयोग गरिने 호흡 श्वास प्रश्वासको छाङ्ची उपकरण यन्त्र। 110मा 구명부이 भन्छ, अब यो जीवन भुइँ लाइफ भुइँ भन्छ है। यसले गर्ने काम के छ त? 물에 빠진 사람을 भनेको छ, पानीमा डुबेको मान्छे अथवा पानीमा फसेको मान्छे 구하기 위해 उद्धार गर्नको लागि 사용되는 प्रयोग गरिने 도구 औजार भन्ने लेखेको छु, औजार यन्त्र उपकरण, त्यसरी बुझिदिनु होला। 111को 구명 조끼, यसलाई लाइफ ज्याकेट भन्छ होइन, 조끼 भन्ने ज्याकेट हो नि त, जीवन ज्याकेट।
यसले गर्ने काम के हो त? मुरे पाजेसुल्ते पानीमा डुबेको बेला, सेङम्यङुल जीवनलाई, चिखिगी उहे रक्षा गर्नको लागि, इम्नन लगाउने छोक्की ज्याकेट। 112मा सागो साङहाङबेल, अगाडि पनि आएको थिएन यो, दुर्घटनाको अवस्था अनुसार थेउङ योरङे प्रतिक्रिया दिने तरिका अथवा सुझावको थे बारेमा माराल सुइता भन्न सक्नु। 113मा अत्तन साङवाङी कुनै पनि अवस्था, कुनै अवस्था इरनाल हुने खानोङसँगी सम्भावना मेउ एकदमै धेरै असाध्यै नोफासमुल अनि असाध्यै उच्च थियो भन्ने फ्योन हाल्सु इत्ता उच्च थियो भनेर अभिव्यक्ति दिनु सक्नु। 114को अत्तन साङवाङी कुनै अवस्था स्थिति इरनागो भएर कोटपारो तुरुन्तै थारुन साङवाङी अर्को स्थिति इरनामुल हुन्छ भन्ने फ्योनुल अभिव्यक्ति हाल्सु इत्ता अभिव्यक्ति गर्न सक्नु। ल साथीहरू, यो 56को पनि यति नै। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया गरिदिनु भएको पनि धन्यवाद। राम्रो लाग्यो भने like, subscribe, comment and share गरिदिनु होला। बिचबिचमा अलिकति त्रुटि स्रुटि त आइहाल्छ, मान्छे हो होइन। 이해하시기 바랍니다. बुझिनुहुन्छ भन्ने आशा गर्दछु। अर्को पाठ पनि लिएर आउनेछु, अब धेरै छैन। अब 60सम्म पुगेपछि अब अरू बेला के के चढाउने हो त्यो पनि कमेन्ट गरिदिनुहोस् है, ग्रामेटिकल। ल 감사합니다. 나중에 또 만나요. 안녕.